सीता तामाङले कुनै पनि प्रतिस्पर्धामा भाग लिन जानु अगाडि होस् अथवा पनि कुनै समयमा, जुनसुकै समयमा आफ्नो यो खेल जीवनमा आफूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ?
र म चाहिँ के गर्छु भने म एक्लै हुँदाखेरि ऐनामा हेर्छु कि, ऐनामा हेर्छु अनि त्यसपछि ऐनासँग बोल्छु म, होइन। कहिलेकाहीँ ऐनालाई हेरेर म आफूले आफूलाई क्वेसन गर्छु क्या, तिमी को हो त भन्छु क्या मैले आफूले आफूलाई, होइन। आफूले आफूलाई क्वेसन गर्छु, आफूले आफूलाई एन्सर दिइरहेको हुन्छु। र त्यो ऐनामा हेरेको जुन मान्छे छ त्यो मान्छे चाहिँ यो चाहिँ यसले यो मान्छे चाहिँ एकदमै बलियो हुनुपर्छ, यो मान्छे चाहिँ भोलिको दिनमा सबैजनाको एकदमै प्रेरणादायी हुनुपर्छ। र क्वेसन सोध्छु क्या म, तँ के गर्छस् त, त यत्तिकै बस्ने कि अरूभन्दा डाउन हुने कि अरूभन्दा अप हुने, अनि च्यालेन्जहरू एक्सेप्ट गर्न सक्छस् कि सक्दिनस् टाइपको क्वेसनहरू म गर्छु क्या। अनि म आफूले आफूलाई Sita you can do, yes let's do fighting भन्छु क्या म चाहिँ आफूले आफूलाई एकदमै चियर अप गरेर हुन्छु। अनि त्यसपछि त्यो खुसी हुँदाखेरि चाहिँ म एक दुईवटा कुराहरू नोट गर्छु क्या, ओके म चाहिँ यो गर्छु है, अब यति टाइमसम्म यो गर्छु, त्यसपछि यो गर्छु भने मलाई चाहिँ त्यो चाहिँ मेरो टप सिक्रेट कुरा हुन्छ। त्यो म कसैलाई भन्दा पनि भन्दिनँ, त्यो मेरो एउटा डायरीमा चाहिँ एकदमै लेखिरहेको हुन्छु क्या। अनि त्यो ऐनामा हेरिसकेपछि मैले त्यो लेखेको कुराहरू चाहिँ एकदमै बेला बेलामा खोलेर हेर्छु क्या, मैले कतिको गरिरहेको छु त। अनि यदि मैले गरेको छैन भने ओ अलिकति डाउन भयो कि क्या हो, तिमीले बोलेको कुरा तिमीले पक्का पुरा गर्न गरिरहेको छैन है, ल यसमा चाहिँ ध्यान हुनु पर्यो भन्छु। अनि त्यसपछि म त्यही कुराहरूलाई फलो गरिरहेको हुन्छु क्या।